हेलो, यो धरान हो होइन। यताबाट चाहिँ तपाईँ इटहरी आउनुहुन्छ, यता चाहिँ पिण्डेश्वरी, यता चाहिँ पूर्व जाने
होइन, उता धनकुटा हिले पाएको।
धनकुटा हिले पाखरीबासतिर जाने। बिपिके चाहिँ यता चाहिँ मेरो केटाहरू पढ्ने कलेज। ठ्याक्क यो चाहिँ धरान चोक, यो चाहिँ घन्टाघर, यो चाहिँ हर्क साम्पाङको सहर है। दाम्स लगाइरहेछ। ल हामी चाहिँ बुढासुब्बा जाँदैछौँ। टक्क बाटो चाहिँ यतै हो है। कति टाइम पुग्छ भाइ?
10 मिनट।
10 मिनट हो। आएको बेला यसो दर्शन गरेर आउँ कि भनेर। धरान अहिले ग्रिन टी नै खानुपर्छ।
त्यही भएर पनि होला,
धरान सिटी चाहिँ लाउरेहरूको सहर होइन। लाउरेहरूको सहर भइसकेपछि केटाहरू दौडिने बिहान त भइहाल्यो। केटाहरू है यो चाहिँ लाउरे जानलाई तछाड मचाड। अब टक्क म चाहिँ बुढासुब्बा जाँदैछु। सबिन राई गीत याद आएर जान आँट्या हो खास होइन। गुराँसको फेद मुनि सम्झनाको छाया।
त्यहाँबाट धरान हल्का देखिन्छ,
टक्क अलिअलि माथि माथि रहेछ है, अलि हल्का माथि नै छ है।
निकै माथि नै पर्छ।
टक्क ल यो धरान सिटी बुढासुब्बाबाट। यता चाहिँ फुटबल सुटबल खेल्ने ग्राउन्ड रहेछ। ट्याक्क
विजयपुर भन्छ, ठाउँ चाहिँ विजयपुरमा चाहिँ धेरै मन्दिरै मन्दिर छ।
है।
यहाँ चारवटा मन्दिर छ, एउटा बुढासुब्बा, दन्तकाली, पिण्डेश्वरी, पञ्चकन्या।
विजयपुर।
पञ्चकन्या माथि भएर भन्छ, त्यो माथि तल पर्छ।
यो चाहिँ विजयपुर चोक हो होइन, विजयपुर हो। मन्दिरै मन्दिर भएको ठाउँ हो रे भाइले भन्दै हुनुहुन्छ। दन्तकाली भने पनि यतै हो।
मन्दिर।
दन्तकाली भन्ने चाहिँ कस्तो, दाँत किरा सिराले खायो भने जानुपर्ने हो क्या हो?
ए माता काली माता हो होइन। त्यहाँ चाहिँ यस्तो बोकाहरू भोगिदिन्छ, परेवाहरू उडाइदिन्छ। अनि यस नौरथाको बेलामा चाहिँ हाँसहरू भोगिदिने चलन छ त्यहाँ।
ल है ल, ठ्याक्क बुढासुब्बा मन्दिर आइपुगेको छ म चाहिँ ठ्याक्क है।
आए मन्दिर अब
ए लो
पार्किङ स्थल हो।
बुढासुब्बा मन्दिर। हेलो हेलो हेलो, श्री बुढासुब्बा मन्दिर स्वागतम। भित्र जाँदैछु, हेरौँ के के छ। धन्यवाद। पैसा हालिदिएछु नि।
खतरा बज्नु भयो।
बिहान बिहानै साथी भाइरल हुन्छ है फेरि।
हालिदिउँ भनेर दाइ। बुढासुब्बा मन्दिर है। यो के गरे हो?
यो चाहिँ पहिला पहिला चाहिँ बाँसमा लेख्ने चलन थियो। केटा र केटीको भने चाहिँ दुईजनाको प्रेम सफल हुने अथवा दाम्पत्य जीवन झन् सफल बित्ने भन्ने मान्यता अरे। पहिले चाहिँ बाँसमा लेख्ने चलन थियो। यो बाँसमा लेख्दा लेख्दा सबै बाँसहरू मर्ने अवस्था भएर चाहिँ अहिले बारेर अहिले चाहिँ यो बाँध्ने चलन छ।
है।
घर शान्ति पनि रक्षा होस् भनेर पनि बाँध्ने चलन छ। अनि यो बाँसको चाहिँ कुनै पनि टुप्पी छैन फेरि यहाँ।
ए हो रहेछ यार।
पहिले सुब्बा र सुब्बिनी यहाँ बस्दाखेरि धनुषले हानेको अरे। यो तिन झ्याङ बोट छ, यो तिन झ्याङमा चाहिँ कुनैमा पनि टुप्पी छैन। सुरुमा
अचम्मको बाँस रहेछ।
अरूमा त्यहाँ बढेपछि हुँदैन, टुप्पी भाँचिहाल्छ।
बाँस चाहिँ तिन झ्याङ छ होइन, बाँसको चाहिँ टुप्पी नै छैन अरे है। पहिला बुढासुब्बा बुढा सुब्बिनीले चाहिँ धनुषले हान्नु भएको हो अरे। यो चाहिँ पहिला बाँसतिर बाँध्नुहुन्थ्यो अरे होइन, नाम खोप्नुहुन्थ्यो अरे। अहिले चाहिँ यहाँ बाँध्नु भएको रहेछ। मन्दिर चाहिँ यही हो, बुढासुब्बा। यता चाहिँ प्रेमको प्रतीक जस्तो लाग्यो मलाई चाहिँ। ल है धरान बुढासुब्बा यही हो। धरान बुढासुब्बा मन्दिर, प्रख्यात मन्दिर। सबिन राई गुराँसको फेदोमुनि सम्झनाको छाया भन्ने गीतमा बुढासुब्बाको नाम सुनेर चाहिँ घुम्न आएको म। एकदम प्रेमको प्रतीकको रूपमा चाहिँ योहरू बाँध्नु हुँदो रहेछ बाँसमा। बाँस चाहिँ तिन झ्याङ, टुप्पी नभएको बाँस है। ल आनन्द भयो बिहानै है टक्क। Thank you Dharan, thank you Budhasubba.